पदार्थको चरम अभावका बीच राजधानीमा सोमबार साँझ फिल्म अवार्ड आयोजना गरिएको छ। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजले विदेशमा गर्दै आएको अवार्ड कार्यक्रम पहिलो पटक राजधानीमा गरेको हो। लामो समारोहका बीच कमलादीस्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित तेस्रो इनास अवार्ड 2014मा स्टुपिड मनले सर्वाधिक 3 विधाको अवार्ड चुम्दै एउटै अवार्ड समारोहमा ह्याट्रिक गर्यो। स्टुपिड मनबाट सङ्गीतकार अर्जुन पोखरेलले तिम्रो आँखामा का लागि उत्कृष्ट सङ्गीतकार, सोही गीतबाट गायक स्वरूपराज आचार्य र गायिका अन्जु पन्तले गायक र गायिका विधाको अवार्ड जिते। अवार्ड उचालेपछि अन्जुले समारोहको मञ्चमा त्यही गीत गाएर दर्शक लोभ्याउने प्रयास गरिन्। कलाकारहरूको विभिन्न प्रस्तुतिका साथ सम्पन्न समारोहमा सर्वोत्कृष्ट फिल्मको अवार्ड टलकजङ्ग भर्सेस टुल्केलाई दिइयो भने यही फिल्मबाट निश्चल बस्नेत सर्वोत्कृष्ट निर्देशक घोषित भए। सन् 2014को क्यालेन्डर अनुसार सोही वर्षका फिल्महरूबीच प्रतिस्पर्धा गराई आयोजना गरिएको अवार्डमा नायकको अवार्ड नोभेम्बर रेनबाट आर्यन सिग्देललाई दिइयो भने बितेका पलबाट केकी अधिकारीलाई नायिकाको अवार्ड दिइयो। कुल 14 विधामा बाँडिएको अवार्डमा बाल कलाकारको विधामा सङ्गम विष्ट, नृत्य निर्देशकमा बसन्त श्रेष्ठ, गीतकारमा डाक्टर कृष्णहरि बराल, आलेखमा रामबाबु गुरुङ र उपेन्द्र सुब्बा, छायाङ्कनमा पुरुषोत्तम प्रधान, सम्पादनमा विपिन मल्ल र द्वन्द्वमा चन्द्र पन्तलाई अवार्ड प्रदान गरियो। सम्मानबाट आरम्भ भएको समारोहमा नायक तथा निर्माता श्रीकृष्ण श्रेष्ठलाई मरणोपरान्त इनास अमर तारा सम्मानबाट सम्मानित गरिएको थियो। सम्मान ग्रहण गर्दै उनकी नायिका पत्नी श्वेता खड्काले श्रीकृष्णको कामलाई माया गरेर सम्मान गरिदिएकामा आभार प्रकट गरिन्। अमर तारा सम्मानबाट उहाँलाई झन अमर बनाइदिनु भएको छ, पतिपछि सासूको शोक बेहोरिरहेकी श्वेताले भावुक हुँदै भनेकी थिइन्। समारोहमा फिल्मकर्मी तुलसी घिमिरेलाई 1 लाख रुपियाँ नगदसहित लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको थियो। सो अवसरमा बलिउड फिल्म समेत खेलेका अभिनेता मुरलीधर र 7 वर्षको उमेरमा लभ you बाबा नामक फिल्मको निर्देशन गरेर विश्वकै कान्छा निर्देशकका रूपमा गिनिज बुक अफ रेकर्ड्समा नाम दर्ता गराउन सफल सौगात विष्टलाई विशेष सम्मान गरिएको थियो। त्यसैगरी तेस्रो इन्डियन आइडल प्रशान्त तामाङ र फर्स्ट रनर अप अपिल थापालाई पनि सम्मान गरिएको थियो। इनासमा आबद्ध कलाकारहरू बाबु बोगटी र शङ्कर विशीलाई समेत सम्मान गरिएको थियो। फिल्म निर्देशक लक्ष्मीनाथ शर्मा, पत्रकार शान्तिप्रिय र प्रकाश सुवेदी, अभिनेत्री सरिता लामिछाने र सङ्गीतकार सुरेश अधिकारी निर्णायक रहेको कार्यक्रममा पेट्रोलियम पदार्थको अभावका कारण सहभागिता कम होला कि भनेर डराएका आयोजक हल भरिएपछि दङ्ग परेका थिए। हामी त दर्शक नहोलान् भने कार्यक्रमलाई सार्ने कि भन्दैथ्यौँ, इनासका प्रवक्ता तथा फिल्म निर्माता राजेश घतानीले भने, तर नसोचेको रूपमा दर्शक आइदिनुभयो।